भूकम्पको एक दशक पुरा, कतिका घर नै बनेनन्, बन्नेका ऋण सकेनन्। 2072 साल वैशाख 12 गते भूकम्पले घर ढल्यो। 7.8 रेक्टर स्केलको एकै झड्काले त्रिपालका बास गराइदियो। ओत लाग्ने दरिलो छानो पनि भएन। केही समयपछि बेसहारा परिवारलाई राहत दिने भन्दै नेपाल सरकार 3 लाखको प्याकेज लिएर गयो। पैसासँगै मापदण्ड तोकिदियो। सरकारी शर्त नमान्ने पाएको सानो घर पनि नबन्ला भन्ने कत्रो चिन्ता राममाया तामाङको परिवारले सोही अनुसार निकैपछि दुई कोठाको घर बनायो। सिन्धुपाल्चोक सङ्घा चोकी उनकै घरसँगै त्यसभित्र भएका सबै सम्पत्ति नासिए। केही माल सामान निकाल्नु पाइनन्, बरु अचेल पो यताउति भुइँ खहार्दा माल सामान निक्लिन्छन्। त्यसबेला त अन्नपाती सबै पुरियो, बाँच्न पाउनु नै ठुलो लाग्यो उनले भनिन्। यसरी हाँसी खुसी बसेको परिवारमा एकाएक विपत्ति आइलग्यो। राममायाका अनुसार धन्न भाग्न भ्याइन् र मात्र नत्र उनी पनि सोही घरभित्र पुर्याउने थिइन्। घर भत्किएपछि कसरी बनाउने होला भन्ने चिन्ता उनको परिवारलाई थियो, तर राज्यले सानै बजेटको भए पनि घर बनाऊ भन्दै अनुदान बोकेर आयो र सरकारी शर्त टोक टेक्दै टिनको छानो लगाएको दुई कोठे घर बनाइन्। ठुलो बनाउनै दिएन, सानो कोठाको दुईवटा खाट हाल्ने बित्तिकै अर्को मान्छे बस्न नमिल्ने खालको घर बनाइदियो। हाम्रो परिवार सबै त्यति सानो कहाँ अट्नु, उनले विगत सम्झिन्। सरकारले बनाइदिएको वीरले नपुगेपछि उनले परिवारको अहिले अर्को तला थप्दैछन्। हामी साङ्ग चोकमा रहँदा माथिल्लो तला बनेर सकिने चरणमा थियो। भएकै घरको जगले थपिने तला नधान्ने देखेपछि त्यही घरको छेउमा खहारेर 12 बाई 12 को पिल्लर ठड्याइएको छ। त्यही पिल्लरको सपोर्टमा माथि तला थपिएको छ। सरकारले बनाइदिएको दुई तले घर त्यसकै मुनि यथावत रहेको छ। यसरी प्राय भूकम्प पीडित सरकारले बनाइदिएको घरले नपुगेर नयाँ बनाउनु पर्ने बाध्यतामा रहेको देखिए। दोलखा स्थित कालिन्चोक गाउँपालिका सिङ्गटीकी पलमाई तामाङको घर भने वैशाख 29 को भूकम्पले भत्कायो। भूकम्पको केन्द्रबिन्दु सिङ्गटीमै रहेकाले उनको घरमा सोचेभन्दा धेरै क्षति भयो। लामो समय त्रिपालमै बास बस्नु परेको अवस्था छ। क्षतिग्रस्त घर नबनाई तामाङ परिवारलाई सुखै थिएन। जसोतसो तीन तले पक्की घर बनाइन्, तर सरकारले दिएको 3 लाख रुपियाँ छोप मुनि भएन। आवश्यकता अनुसारको घर बनाउँदा 30 लाख रुपियाँ ऋण लाग्यो। बैंकदेखि विभिन्न ठाउँबाट ऋण लिए, जुन भूकम्प गएको 10 वर्षसम्म पनि तिरेर सकिएको छैन। ऋणको प्रसङ्ग आउन साथ पलमाईलाई बोल्न असहज भयो। परिवारमा परेको आर्थिक पीडा उनको गहमा झल्कियो। आँसु पुछ्दै उनले वैशाख 29 जस्तो भूकम्प जीवनमा नआओस् र आफूलाई जस्तो कसैलाई नपरोस् भन्दै कामना गरिरहन्छन्। कतै भने व्यथा एउटै भए पनि कथावस्तु फरक पार्यो। सिंगटीकै भीमप्रसाद ओली र इन्द्रमाया ओली दम्पतिले भने भूकम्प अघि 3 तले पक्की घर थियो, जसलाई भूकम्पले छेद विच्छेद बनाइदियो। भुइँचालोले हाम्रो पक्की घर सबै ढाल्यो। त्यसपछि लामो समय रुखमुनि त्रिपालमुनि बस्न बाध्य भयौँ। बाटोमा भात पकाएर खायौँ। अहिले दुःख सुख यही झुप्रो बनाएर बसेका छौँ। आफ्नो एक तले सामान्य घर देखाउँदै ओली दम्पतिले भने 3 तले पक्की घरबाट वैशाख 29 को एकै झड्काले भुइँतलामा ल्याइदियो। संयोगले परिवारका मान्छे बाहिर रहेकाले बाँच्न सफल भए। घर त केही भएन, मान्छे बाँच्ने ठुलो भयो। म त बुढादेखि सबै मरे भनेको धन्न बाहिर रहेछन्। इन्द्रमाया बोल्न सकिनन्, उनलाई जवाब दिन कठिन भयो। यसबाट ओली दम्पतिको परिवार कुन अवस्थाबाट गुज्रिएको छ भन्ने अनुमान लगाउन सकिन्छ। वैशाख 29 को भूकम्पले यो बस्ती तस नस बनाएको थियो। तामाकोशी किनारमा लतमन्न रहेका बस्तीका अधिकांश घर ढलेको सम्झनामा स्थानीयमा छन्। सिंगटीमा बजार डुल्दै स्थानीयवासीसँग कुरा गरेपछि थाहा भयो अग्ला घरहरू अधिकांश ऋण गरेर बनाएका रहेछन्। सरकारले बनाउन भनेको दुई कोठाले नपुग्ने भएपछि ऋण धन गरेर घर बनाउन बाध्य हुनु परेको सिंगटीका स्थानीयको भनाइरहेको छ।